दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाले जब विश्वमा महामारीको रूपमा कोरोना भाइरस फैलिन सुरु गरेदेखि नै आफ्ना तयारीहरू, योजनाहरू व्यवस्थित रूपले गर्दै आएको छ। हामीले कोरोना सुरुवातमा हामीले कोरोना भाइरसको सचेतना अभिवृद्धि गर्ने गरी प्रत्येक वडाहरूमा त्यहाँको स्वास्थ्य संस्थाहरू मार्फत हामीले सचेतना अभिवृद्धि गर्ने काम सम्पन्न गऱ्यौँ। हामीसँग स्वास्थ्य सामग्रीहरू, स्वास्थ्य सुरक्षा सामग्रीहरू थिएनन्, ती स्वास्थ्य सुरक्षा सामग्रीहरूको व्यवस्थापन गऱ्यौँ। त्यसपछि हेल्प डेस्कको व्यवस्था गरेर हामीले हेल्थ चेकअप गर्ने काम गऱ्यौँ। त्यो चाहिँ यो लकडाउनभन्दा अगाडिको कुरा हो भने त्यसपछि लकडाउन भइसकेपछि विशेष गरिकन हामीले सम्पूर्ण नगरवासीहरूलाई अहिलेको यो महामारीबाट बच्ने एकमात्र उपाय भनेको लकडाउन हो। त्यसले गर्दाखेरि यसको पूर्ण रूपमा परिपालन गरौँ, सबैले भित्र बसौँ। यदि हाम्रो गाउँ अलिकति यो सदरमुकाम बाहेक चाहिँ सबै गाउँै गाउँले भरिएको नगरपालिका भएको हुनाले गाउँमा चाहिँ गाईबस्तु पाल्नुपर्ने, घर खेती गर्नुपर्ने अवस्था छ। त्यो अवस्थालाई पनि हामीले मध्यनजर गरेर यदि तपाईँहरूले घर खेती काम गर्दा पनि सामाजिक दूरी कायम गरेर मात्रै गर्नुहोला भनेर एक खालको सचेतना चाहिँ नगरको सिङ्गो टिम परिचालित भएर हामीले त्यो सचेतना अभिवृद्धि गर्ने काम पनि गऱ्यौँ। त्यसै गरी हामीले यो लकडाउनको कारणले गर्दाखेरि दैनिक ज्यालादारीमा काम गरेर त्यहाँबाट आएको पारिश्रमिकबाट आफ्नो जान बच्चा पाल्ने श्रमिक दाजुभाइ दिदीबहिनीहरूलाई सायद होला हामी पहिलोचोटि नै पहिलो नै हामीले त्यस्ता श्रमिकहरूको पहिचान गरेर हामीले खाद्यान्न वितरण गर्ने लगायतका महत्त्वपूर्ण कामहरू हामीले गरिरहेका छौँ। त्यसै गरी हामीले 5 बेडको आइसोलेसन बनाएका छौँ भने 56 बेडको चाहिँ 56 बेड भएको क्वारेन्टाइन निर्माण गरेका छौँ। बिचमा हामीले 15 जनालाई क्वारेन्टाइनमा राख्यौँ, होम क्वारेन्टाइनमा राख्यौँ। वैदेशिक रोजगारबाट जो सङ्क्रमित कोरोना सङ्क्रमित मुलुकबाट फर्किएका दाजुभाइ दिदीबहिनीहरूलाई हामीले त्यसको डाटा सङ्कलन गरेर उहाँहरूलाई चाहिँ सकेसम्म चाहिँ हामीले निर्माण गरेको क्वारेन्टाइनमा नहुँदा पनि घरमा त्यो सुरक्षित ढङ्गले चाहिँ होम क्वारेन्टाइनमा बस्नको लागि प्रेरित गऱ्यौँ। यी लगायतका कामहरू चाहिँ नगरपालिकाले गरिरहेको छ।
मेयर साहब, भर्खरै हामीलाई केही जानकारीहरू प्राप्त भएका छन्, कीटनाशक औषधिहरू पनि छर्नुभयो भन्ने, के कस्तो तपाईँहरूले वातावरणलाई कस्तो प्रभाव नपर्ने गरी कसरी यो काम अगाडि बढाउनु भएको अलिकति प्रश्न बनाइदिनुहोस् न।
हो, वास्तवमा हामीले यो क्लोरिन विशेष गरिकन जुन भाइरसै त यसले नियन्त्रण गर्ने, भाइरसै त तपाईँको चाहिँ कमजोर बनाउने किसिमको औषधि विश्वमा नै विकसित भएको छैन। तर अरू विभिन्न किसिमका चाहिँ जीवाणुहरूलाई चाहिँ मार्ने र त्यो कारणले गर्दाखेरि चाहिँ कुनै पनि सङ्क्रमण चाहिँ नफैलियोस् भन्ने उद्देश्यका साथ हामीले हिजो बेलुका राति 8 बजेबाट दिक्तेल बजार परिसरमा हामीले यो विषादी छर्किने काम सम्पन्न गरेका छौँ। हामीले हिजो आधी बजारको आधी भागमा विषादी छर्ने काम सम्पन्न गऱ्यौँ भने अब अहिले भरे हामी 8 बजेबाट फेरि हामी बजारको बाँकी भागमा छर्किसक्नेछौँ। र हामी यो नगरपालिकाका विशेष गरिकन बजार क्षेत्रहरू जस्तो बुइपा, नुनथला, त्यसै गरी चाहिँ जालपा, खार्मी, त्यस्तै गरी ताथेका लगायतका जो बजार क्षेत्रहरू छन् ती बजार क्षेत्रहरूमा पनि हामीले चाहिँ यो विषादी चाहिँ छर्किने योजना पनि हामीले बनाइरहेका छौँ।
अर्को कुरो हामीलाई केही प्राप्त सूचना त्यहाँका नागरिकहरूले मेयर साहब हामी अलिकति आक्रान्त भएका छौँ, जुन खेती किसान गर्ने किसानहरूले खेतबारीमा जान नि डराउने अवस्था, साथसाथै अन्य कुराहरूले पनि अलिकति बाली नै लाउन डराउने अवस्था, मकै नै गोड्न जान डराउने अवस्था सिर्जना भएको भन्ने हामीलाई केही सूचनाहरू प्राप्त भएका छन्। वास्तवमा यसलाई अलिकति सामाजिक दूरी कायम राखेर कसरी अगाडि बढ्न सुझाव दिनुहुन्छ आम नागरिकलाई?
होइन, हामीले स्पष्ट रूपमा मैले अघि पनि भनिहालेँ, हाम्रो नगरपालिका भए पनि सदरमुकाम भए पनि धेरै वडाहरू चाहिँ एकदमै ग्रामीण भेगमा छन्। त्यसो भएको हुनाले अधिकांश यहाँका मान्छेहरू कृषि पेसामा संलग्न भएको हुनाले अहिले अत्यन्त कामको सिजन छ। मकै गोड्नेदेखि लिएर चाहिँ बिउ राख्नेदेखि लिएर अत्यन्त महत्त्वपूर्ण खेतीको सिजन हो यो। यो सिजनमा हामीले सम्पूर्ण नगरवासीलाई के भनेका छौँ भने तपाईँहरूले काम गर्न जाने विषयमा डराउनु पर्दैन, काम गर्न जानुहोस्, तर काम गर्दाखेरि ठुलो भिडभाड नगर्नुहोस्।
अनि त्यस पछाडि काम गर्दा पनि अत्यन्त एउटा दूरी कायम गरेर 2 मिटर 3 मिटरको दूरी कायम गरेर काम गर्नुहोस्। त्यस्तो सामाजिक कार्यहरूमा अहिले चाहिँ भिडभाड नगर्ने, नजुट्ने, जुट्ने काम नगर्नुहोस् भनेर हामीले स्पष्ट रूपमा भनेका छौँ। यसका लागि चाहिँ हामीले प्रत्येक वडामा वडा मार्फत पनि यो जानकारी भइरहेको छ। अहिले हामीले स्वास्थ्य कर्मी, महिला स्वास्थ्य स्वयंसेविका मार्फत पनि यो काम गरिरहेका छौँ र म यहाँलाई यो लोकप्रिय टेलिभिजन, योहो टेलिभिजन मार्फत सम्पूर्ण नगरवासीलाई आग्रह पनि गर्न चाहन्छु, अनुरोध पनि गर्न चाहन्छु, तपाईँहरूले काम गर्ने, घर खेतको काम गर्ने सन्दर्भमा तपाईँ डराउनु पर्दैन, तर तपाईँले के अरे दूरी कायम गरेर चाहिँ आफ्नो घर खेतको काम गर्नुहोस्। र अहिले मलाई लाग्छ अहिले हामी नेपाल एउटा अहिलेसम्मको अवस्थामै कायम राख्यौँ भने विश्वमै एउटा उदाहरणीय देश बन्न सक्छौँ कोरोनाको सन्दर्भमा भन्ने मलाई लाग्छ। यसको कारण भनेको के भन्दा हामी अलिक डराएका छौँ, स्वाभाविक हो। डरको कारणले गर्दा पनि हामी बाहिर निस्किन अनि डरको कारणले गर्दा पनि हामी चाहिँ जमघटहरूमा जान डराइरहेका छौँ। यो हाम्रो लागि एउटा सकारात्मक पक्ष हो, मैले सकारात्मक पाटोको रूपमा लिएको छु। त्यसकारण हामी डराउँ पनि, यसमा डराउँ पनि, सचेत पनि हौँ, आतङ्कित नबनाउँ र हामीले काम गर्दाखेरि चाहिँ एउटा दूरी चाहिँ कायम गरेर गरौँ भनेर हामीले चाहिँ सन्देश दिइरहेका छौँ।
मेयर साहब, वास्तवमा कृषि मन्त्रालयले पनि अहिले पछिल्लो अवस्थामा विभिन्न अध्ययनहरू गर्दैछ, नेपालमा भोकमरीको अवस्था सृजना नहोस् आगामी दिनमा भनेर विभिन्न कृषि उत्पादनलाई प्राथमिकता दिने भनेर निर्णय पनि गरिसकेको अवस्था छ। यस्तो अवस्थामा दिक्तेल नगरपालिकाले कृषि उत्पादनलाई धन मजबुत बनाउन योजना चाहिँ के के बनाउँछ अबका दिनमा?
होइन, हामीले त अब दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाले कृषिकै माध्यमबाट समृद्धि सम्भव छ भन्ने मान्यतालाई आत्मसात गरेर हामीले विभिन्न योजनाहरू बनाएर, कृषिका थुप्रै योजना बनाएर हामी कार्यान्वयनमा थियौँ। हामी त यो नगरपालिकालाई 5 वर्षभित्रमा अर्ग्यानिक नगरपालिका बनाउने गरी हामीले चाहिँ कम्पोस्ट प्लान्ट निर्माण गरेर हामीलाई विभिन्न फर्महरू, कृषिका फर्महरू निर्माण गर्ने, पशुपालनका फर्महरू निर्माण गर्ने र त्यहाँ चाहिँ धेरैभन्दा धेरै कृषकहरूलाई त्यहाँ संलग्न गराउने, उत्पादनमा आधारित अनुदान कार्यक्रम सञ्चालन गरेर धेरैभन्दा धेरै कृषकहरूलाई त्यहाँ समावेश गराउने र त्यो हिसाबले हामीले योजनाबद्ध हिसाबले अगाडि बढिरहेका थियौँ। अब अहिलेको यो कोरोनाको कारणले गर्दाखेरि हाम्रा ती योजनाहरूमा अलिकति समस्याहरू भइरहेका छन्, तर पनि हामी ती योजनाहरूलाई थप परिष्कृत गरेर, परिमार्जित गरेर हामी अगाडि बढाउँछौँ र हामीलाई राम्रो गरी थाहा छ कि अबको यो कोरोनाको सङ्क्रमणबाट हामीले चाहिँ भोकमरीबाट बच्ने उपाय भनेका हाम्रो गाउँठाउँका जग्गा जमिनहरूमा हामीले चाहिँ व्यवस्थित ढङ्गले उत्पादन गर्ने, खेती किसानका कामहरू गर्ने, तर त्यसलाई अलिकति व्यावसायिक ढङ्गले गरेर मात्रै सम्भव छ भन्ने हाम्रो बुझाइ छ। त्यसो भएको हुनाले पनि हामीले गाउँठाउँमा जुन चाहिँ गाउँघरमा उत्पादनका कामहरू छन्, कृषिजन्य कामहरू छन्, ती कामहरूलाई चाहिँ हामीले अझ थप व्यवस्थित ढङ्गले अगाडि बढाउनको लागि योजना बनाउँछौँ र त्यही हिसाबले चाहिँ कृषकहरूलाई पनि हामी त्यसमा त्यो उत्पादनमा संलग्न हुनको लागि प्रेरित पनि गर्छौँ।
मेयर साहब, अर्को कुरा अघि तपाईँले उठान पनि गरिसक्नु भएको छ, जुन श्रमिक वर्गहरूलाई केही खाद्यान्नको कार्यक्रमहरू पनि ल्यायौँ भनेर, जुन अलिकति तल्लो स्तरमा अलिकति दैनिक उपभोग्य वस्तुहरू आपूर्ति र जुन एउटा राहतको प्याकेजमा नगरपालिकाले के के गर्दैछ अलिकति छोटोमा बताइदिनुहोस् न।
हामी सायद अघि पनि मैले भने हाम्रो नगरपालिका दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका पहिलो नगरपालिका होला जसले सबभन्दा पहिले भोकमरीमा रहेका श्रमिकहरूलाई खाद्यान्न वितरणको काम प्रारम्भ गर्यो। हामीले यो दिक्तेल बजारमा चाहिँ दैनन्दिन भाँडा माझेर, दैनन्दिन तपाईँको चाहिँ अरूको भारी बोकेर अनि दैनन्दिन चाहिँ अरूकोमा काम गरेर ल्याएको चाहिँ जुन उहाँहरूको पारिश्रमिक छ, त्यो पारिश्रमिकबाट आफ्ना जहान बच्चालाई चाहिँ बिहान बेलुकाको छाप टारिरहेका त्यस्ता व्यक्तिहरू जो यो लकडाउनको कारणले गर्दा ती अवसरहरूबाट वञ्चित हुनुभयो, त्यो काम गर्ने अवसरबाट वञ्चित हुनुभयो, त्यो काम गर्ने अवसरबाट वञ्चित भएका त्यस्ता श्रमिकहरूलाई छनौट गरेर हामीले चाहिँ यो खाद्यान्न वितरणको काम प्रारम्भ गऱ्यौँ र हामीले भन्यौँ नगरपालिका दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाले यो नगरपालिकाभित्र जुनसुकै ठाउँबाट आएर काम गरिरहेको भए पनि उहाँहरूलाई हामी भोकै मर्न दिँदैनौँ, हामी भोकै हुन दिँदैनौँ भनेर हामीले उद्घोष गऱ्यौँ। त्यही अन्तर्गत यो नगरपालिकामा विभिन्न क्षेत्रहरूबाट चाहिँ आएर काम गरेर अहिले यो कामको अवसरबाट वञ्चित भएका त्यस्ता श्रमिकहरूलाई पनि हामीले त्यो ठुलो मात्रामा हामीले उहाँहरूलाई चाहिँ खाद्यान्न उपलब्ध गराएका छौँ। त्यसै गरी सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारले सञ्चालन गरेका विभिन्न योजना आयोजनाहरूमा गाउँ गाउँमा काम गरिरहेका र त्यो अहिले यो लकडाउनको कारणले गर्दाखेरि त्यो कामबाट वञ्चित भएका हाम्रा चाहिँ अति विपन्न परिवारका दाजुभाइ दिदीबहिनीहरूलाई पनि हामी छनौट गरेर लगभग यो नगरपालिकाभित्र अहिलेसम्म 1700 भन्दा बढी जनालाई चाहिँ हामीले चाहिँ खाद्यान्न लगायतको राहत वितरण गर्ने काम सम्पन्न गरिरहेका छौँ।
अर्को कुरा मेयर साहब, अर्को कुरा अलिकति आपूर्तिमा कसरी सहजता दिलाउँदै हुनुहुन्छ? दैनिक उपभोग्य वस्तु आपूर्तिमा विशेष गरी नुन तेल अलिकति त्यहाँ उत्पादन नहुने, नगरपालिकाभित्रै उत्पादन नहुने चिजहरू आपूर्ति गर्नुपर्ने अवस्था छ दिक्तेलमा। यो अवस्थालाई कसरी तपाईँहरूले हल गर्दै हुनुहुन्छ?
अहिलेसम्म हामीले यसको व्यवस्थित हिसाबले नै हल गरेका छौँ। हामीले खाद्यान्न, इन्धन, ग्यास लगायतका चाहिँ वस्तुहरू आयात गर्नको लागि चाहिँ ल्याउनको लागि हामीले पासको व्यवस्था गरेका छौँ जिल्ला प्रशासन कार्यालयसँगको सहकार्यमा। अहिलेसम्म यो बजारमा खाद्य सङ्कट हुने त्यो किसिमको चाहिँ भोलि समस्याहरू आउने अवस्था छैन, अहिलेसम्म एकदमै व्यवस्थित छ। त्यसपछि वडाहरूमा पनि हामीले प्रत्येक वडामा आपूर्ति व्यवस्थालाई सहज बनाउनको लागि वडा अध्यक्षको संयोजकत्वमा स्थानीय प्रहरीको समेत चाहिँ संलग्नतामा एउटा समिति बनाइदिएका छौँ र त्यो समितिले आफ्नो वडामा आपूर्ति व्यवस्थालाई सहज बनाउने, कसैले चाहिँ कालाबजारी गर्ने, यो बेला चाहिँ यो मौकामा चाहिँ दुई पैसा बढीमा बिक्री गरेर चाहिँ थप आम्दानी गर्ने किसिमका कोसिस गर्ने, त्यस्ताहरूलाई चाहिँ निरुत्साहित गर्ने, कारवाहीको दायरामा ल्याउने गरी भनेर हामीले त्यो आपूर्ति व्यवस्थापन समिति पनि निर्माण गरेका छौँ र त्यो समितिले आपूर्ति व्यवस्थापनलाई सहज गरेको छ। र त्यही समितिलाई हामीले अर्को महत्त्वपूर्ण जिम्मेवारी पनि दिएका थियौँ, जो चाहिँ दैनिक ज्यालादारीमा काम गरेर आफ्नो जहान बच्चा पालिरहनु भएको छ, त्यस्ता अति विपन्न परिवारहरू छनौट गर्ने र ती छनौट गरेका परिवारलाई पनि त्यही समितिका माध्यमबाट चाहिँ हामीले खाद्यान्न उपलब्ध गराउने गरी चाहिँ हामीले योजना बनाएका छौँ र त्यही योजना अनुरूप अहिले हामीले काम गरेका छौँ। र आज मात्रै अहिले तपाईँसँग कुरा गर्दै गर्दाखेरि, यो टेलिभिजनमा मैले कुरा गर्दै गर्दाखेरि आज मात्रै हामीले यो नगरपालिकाका 15वटा वडामा सबै वडाहरूमा एक चरण अति विपन्न परिवार र श्रम गरेर खाने श्रमिक दाजुभाइ दिदीबहिनीहरूलाई एक चरणको खाद्यान्न चाहिँ वितरण गरिसकेर 7 नम्बर वडा 2 दोर्पामा हामीले अहिले सम्पन्न गऱ्यौँ र अरू सबै वडाहरूमा हामीले त्यो किसिमको चाहिँ खाद्यान्न वितरण सम्पन्न गरेर हामी भर्खरै फर्केका हौँ।
र तपाईँहरूलाई यो कोरोनाको नियन्त्रण र लकडाउन पालना गर्न सफल हुनुहोस्, हाम्रो पनि शुभकामना। र हामीलाई अमूल्य समय उपलब्ध गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद मेयर साहब।
हस्, धेरै धेरै धन्यवाद।
र उहाँ हुनुहुन्थ्यो दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका खोटाङका प्रमुख दीपनारायण रिजाल। उहाँसँग आज हामी पछिल्लो अवस्थामा दिक्तेल नगरपालिकाले के गर्दैछ, खोटाङ जिल्लाको मुख्य नगरपालिका जुन सदरमुकाम भएको क्षेत्र भएको नगरपालिकाले के गर्दैछ भन्ने विषयवस्तुमा कुराकानी गऱ्यौँ।
You are watching Yoho Television HD. Stay connected.